सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई भ्याकेन्सी एनाउन्समेन्ट कसरी लेख्ने भन्ने कुरो बुझाउने प्रयास गर्नेछु। भ्याकेन्सी एनाउन्समेन्ट मुख्यतः कुनै पनि इन्स्टिट्युट, विद्यालय, एनजिओ, आइएनजिओ, कुनै बिजनेस कम्पनीले आफ्नो कर्मचारी आवश्यकताका निम्ति लेख्ने गर्दछन्। भ्याकेन्सी एनाउन्समेन्ट प्राय कक्षा 9 र 10 मा पढ्ने भाइ बहिनीहरूलाई इम्पोर्टेन्ट रहेको छ। उहाँहरूले चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट प्राय परीक्षामा पनि लेख्नुपर्ने हुन्छ। त्यसैले यो उहाँहरूको लागि अलि इम्पोर्टेन्ट छ। यो कसरी लेख्ने, यसको तरिका के हो, यसको प्याटर्न के हो, के के कुरा मेन्टेन गर्नुपर्छ भन्ने कुरो मैले यस भिडियोमा हजुरलाई बुझाउने प्रयास गर्नेछु। ल सुनौ है त। सुरुमा हामीले एउटा बाउन्ड्री लाइन बनाउनु पर्ने हुन्छ र यो बाउन्ड्री लाइन चाहिँ कम्पलसरी बनाउनै पर्छ र यसभित्र हामीले आफूले लेख्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। र सबैभन्दा टपमा भ्याकेन्सी एनाउन्समेन्ट भनेर बोल्ड लेटरमा हामी लेख्ने गर्दछौँ र त्यसको तल एक लाइन जतिको स्पेस छाडेर हामीले लेख्न सुरु गर्छौँ। मैले यो भ्याकेन्सी एनाउन्समेन्ट सुरुदेखि अन्त्यसम्म हजुरलाई पढेर सुनाउने प्रयास गर्छु र सँगसँगै बुझाउँछु पनि। यसो एकचोटि सुनौ है त। A reputed boarding high school requires a young, energetic and self-motivated music teacher. He or she is required to be well calibered in both classical and pop music. Interested and eligible candidates are invited to submit their candidacy for the post. यता क्वालिफिकेसन, एक्सपिरियन्स र यो इन्स्टिट्युटको अथवा स्कुलको फ्यासिलिटिजहरू हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। क्वालिफिकेसन, कतिको क्वालिफिकेसन हुनुपर्छ त? Bachelor's degree in music. अब यो चाहिँ फिल्ड अनुसार फरक हुन्छ। Experience at least 2 years in the respective field. यो पनि हाम्रो 2 इयर्स नभइकन अरू इन्स्टिट्युट स्कुल अनुसार पनि यो फरक हुन जान्छ। Facilities as per school rules, यो चाहिँ यता खुलाएर भनिएको छैन, तर कुनै कुनै भ्याकेन्सी एनाउन्समेन्टमा खुलाएर पनि भन्ने गर्दछ। अब अगाडि लेख्नै पर्ने कुराहरू, apply in own handwriting with detailed CV copies of credentials, contact phone number and 2 copies of recent PP size photographs by 7th January 2002. अब यो चाहिँ यता यसको डेडलाइन भनेर पनि लेखिएको छ। तपाईँले आफ्नो करिकुलम भाइटे, फोटोग्राफ्स र फोन नम्बर सहितको एउटा इन्फर्मेसन चाहिँ 7 जनवरी 2002 सम्म सबमिट गर्नुपर्नेछ। To the principal, Panga Secondary Boarding School, Kirtipur. यो चाहिँ एउटा स्कुलको टिचरको लागि भ्याकेन्सी एनाउन्समेन्ट रहेछ। अर्को चाहिँ रहेको छ, यता यो कुराहरू पनि लेखिएको छ। एक लाइन छाडेर एक्स्ट्रा कुरा हामी लेख्छौँ। Phone call will not be entertained भनेर लेखिएको छ, तर यो कुरा चाहिँ इन्स्टिट्युट र कुनै विद्यालय अनुसार फरक फरक हुन्छ। कुनै कुनैमा फोन कल गर्न पाइन्छ, तर कुनै कुनैमा फोन कल गर्न पाइँदैन। यो स्कुलमा चाहिँ तपाईँले फोन कल गर्न पाउनुहुन्न भनेको छ। Fluency in written and spoken English is the must. तपाईँले इङ्ग्लिस लेख्न र बोल्न चाहिँ जान्नुपर्ने हुन्छ यता भनिएको छ। अब अर्को पनि लेखिएको छ, एक लाइन छाडेर हामीले यसरी लेख्नुपर्ने हुन्छ, एक लाइन जतिको स्पेस चाहिँ छाड्नै पर्ने हुन्छ। Only short listed candidates will be called for the interview भनेर भनिएको छ। यदि तपाईँ सेलेक्सन हुनुभयो भने तपाईँलाई इन्टरभ्यूको लागि इन्स्टिट्युट अथवा विद्यालयबाट नै फोन गरेर बोलाइनेछ भनेर यसरी भनिएको छ। हामीले यसरी भ्याकेन्सी एनाउन्समेन्ट लेख्न सक्दछौँ। अब यदि तपाईँले ओल्ड is gold अथवा टेन सेट पल्टाएर हेर्नुभयो भने कक्षा 9 र 10 मा यो प्रश्न चाहिँ पटक पटक रिपिट भएको पाउनुहुन्छ र कक्षा 10 को एसईई को बोर्ड इक्जाममा पनि यो प्रश्न धेरै पटक सोधिएको छ। त्यसैले हामीले यसलाई ख्याल गर्नुपर्छ र यो चाहिँ लेख्न जान्नुपर्छ। प्राय 4 मार्क्समा यो प्रश्न सोधिएको मैले देखेको छु। र यदि यस भिडियोले हजुरलाई केही सहयोग पुर्याएको भए आफ्नो साथीभाइहरूको माझमा पनि यसलाई सेयर गरिदिनु होला र एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला, जसले आगामी दिनमा आउने भिडियोजहरू हजुरले मिस आउट गर्नुहुने छैन। धन्यवाद।